को लागि चाहियो अनि यता भाडा पनि चाहियो।
जे चलायो सब रेकर्ड हुन्छ।
अनि त्यो भिडियो चाहिँ उसले केमा बनायो?
यहाँ नोटमा नोट खोल्ने अनि पढाउने।
चाहियो अलिअलि, मसँग पनि खर्च छैन।
कहाँ नोट?
यन लेखेछ नि त्यो।
यो नोट हो है? ए यसमा
छैन नि, कहाँ छ? जुत्ता सुत्ता ज्याकेट स्याकेट किनेर सकिहाल्यो नि।
हेलो एभ्रिबडी यसरी।
हल्का अब।
त्यसरी हो, तल जति भयो नि भयो।
ए
त्यही त, मैले उता एक ठाउँमा पढाउने पनि भयो अब फिजिक्स।
म त यसको भिडियो बनाउनु पर्ने हो यार।
के गर्ने?
कलेज सकेर।
ए अँ, हजुरले नि बनाउँदा हुन्छ क्या।
अँ।
मेरो दाइ नि टिचर हो, उसलाई यस्तो चाहियो भन्दै थियो।
एउटा इन्स्टिच्युटमा गएर ट्युसन पढाउनु पर्ने।
हजुरलाई नि धेरै काम लाग्छ दाइ यो प्रोफेसन लाइफमा चाहिँ। अल्छी लाग्यो भने भिडियो बनाउने, नदिने स्टुडेन्टलाई प्रोजेक्टरमा लगेर देखाइदिने, ल केटा हो साह्रो।
फिजिक्स पढाउनु पर्ने 12लाई। अँ। अँ, त्यस्तो 5-10 रुपियाँ चिया खाना।
Now
ए, एक घन्टा। छजना जति।
loop 1, this is loop 1.
छजना पनि अब आज गएर थाहा हुन्छ कतिजना छन् एक्ज्याक्टली चाहिँ।
कलर कसरी चेन्ज गर्ने अब?
यहाँ जाने ड्रमा पेनहरू।
अनि ए, त्यो कुरा मैले गर्नुपर्ने मेरो फ्याकल्टीमै पर्दैन, त्यो त एडमिनिस्ट्रेटरमा पर्छ। आफ्नै दाईहरूको इन्स्टिच्युट हो। होइन होइन, अर्को दाईको। अँ। अँ। मलाई पनि समस्या भएन। अब केही समयपछि बिहानको क्लास पनि हुनसक्छ, 6:30 बजेदेखि पनि।
यसलाई मेट्नु पऱ्यो भने कसरी मेट्ने? यहाँ रहेछ, यी रहेछ।
मेट्न पऱ्यो नि। होइन, यस्तो गर्नु न, यताबाट आफै मेटिन्छ कि।
ए मिस्टेक भइगयो नि, अहिले अन्डु
के गर्नु,
अँ।
गर्नु पऱ्यो।
अन्डु गर्न नि मिल्छ, यहाँ कन्ट्रोल जेड हान्नु।
अन्डु गर्न
नभए त फाइलमा।
ठिकै छ ल, यसलाई यहाँ मिलाउँ।
त्यत्रो त हुँदैन हो। त्यस्तै होला। त्यो चाहिँ त्यही भयो होइन।
त्यहीँ पढाइदियो भने नि हजुरलाई नि।
हजुर।
यो त युट्युबमा हाल्न मिल्ने रहेछ नि त।
आज।
अब यसलाई चाहिँ के गर्नु पऱ्यो त हामीले भन्दाखेरि
यो एकदम पर्फेक्ट बनाउन छ भने यहाँ ड्रमा जानु, अब पर्फेक्ट लाइनहरू हुन्छ क्या, ट्याक ट्याक हालिदिने, त्यो सिधा सिधा आउँछ।
ल ल ल। ल ल।
this is equation 1. Also using KVL at loop 2
दाइले इसिटीको भिडियो बनाउनु दिनुपर्छ किनेर।
दिँदा हुन्छ।
दाइले चाहिँ खतरा बनाउनु हुन्छ।
जस्तै अब एउटा यस्तो सिस्टम के दाइ, प्रोजेक्टरमा यो जोड्ने अनि तपाईँ पनि बसेर पढाउने के, कस्तो हुन्थ्यो
यो त
यसमै पढाउँदा नि,
यो सिस्टम?
ठिक हुन्छ।
तर आँखा दुख्छ क्या प्रोजेक्टर धेरै हेर्न सकिँदैन।
त्यो चाहिँ हो।
बोर्डमा
यसलाई यसको रङ चेन्ज गरिदिने नि, कलर चेन्ज गरेर गरिदिने।
होइन, यसमा चाहिँ यसो गर्ने, यही
होइन, प्रोजेक्टर हेर्दै 1 घन्टा हेर्ने।
होइन, प्रोजेक्टरमा पनि अब कलरमा डिपेन्ड गर्छ क्या दाइ।
यो भिडियोलाई युट्युबमा हाले पनि भइगयो नि, हाम्रो दर चल्छ त्यो त।
अँ,
यो त एकदम सजिलो तरिकाले सिकाएर हुन्छु मैले।
तपाईँले इसिटी पढाउनु भन्दा सकिगयो नि।
युट्युबमा एउटा हजुरको बनाएर एउटा होइन हालिदिँदा हुन्छ दाइ खत्रै।
यसलाई चाहिँ खान एकाडेमी जस्तो बनाउनु पर्छ क्या दाइ पछि, नन प्रफिट तरिकाले नि। सोच चाहिँ त्यही हो।
हामीले त्यही गर्न लाग्यो क्या दाइ, गर्नुभन्दा नि अब हल्का हेल्प गरिदिने,
दाइको माइन्डमा कोही यस्तो बनाउने मान्छेहरू छ, राम्रो मान्छे छ भने यसो भन्नु न।
मै छु नि।
टाइम दिन सक्नुहुन्छ भने अब गराउने।
यो पनि भएन, माइनस डी हुन्छ प्लस डी हुन्छ।
प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ, प्लसै हुन्छ।
4 2 जा 8
8d plus 9d 17d
हुन्छ, 17 d plus 2d square plus 36 plus d के भयो?
plus d 2d square 18d plus 36 2 common लियो भने
त्यसो छोडिदिउँ न। Del one equal to minus 20 0 minus 1 minus 2d plus 9 equal to के आयो त
40 प्लस 1 जिरो भयो।
है? अब यहाँबाट सिधै I1 T निकाल्नु। I1 T भनेको डेल वान बाई डेल हुन्छ। यो भनेको 20 2d plus 9 by 2d square plus 18d plus 36 और 2 2 कमन आयो, क्यान्सल गर्ने, 10
9d plus 18
के हो 9 हो। और यहाँ के हुने भयो त? यता आउँदाखेरि d square I1 t by dt square plus 9 di1 t by dt plus 18 I1 t is equal to 20, यो 0 भयो भने चाहिँ 90। अन्त this is equation 3। It is
20d कसरी जिरो भयो त?
अब यहाँ डीको पछाडि कन्सट्यान्ट भयो नि त, डी वान भयो क्या, यहाँ कुनै भेरिएबलले मल्टिप्लाई गर्दैन भनेपछि यो चाहिँ कस्तो भयो भन्दाखेरि डी वान भयो क्या, भनेको कन्सट्यान्टको डेरिभेटिभ भने के भयो?
ए ए जिरै भयो।
0 भयो, त्यही भएर त्यो गयो
ए
है। It is second order non homogeneous भयो।
म्याथमेटिक्स त सब युज हुने क्या त इलेक्ट्रिकलमा है।
सो it's auxiliary equation निकाल्नुपर्छ यसमा चाहिँ। एक्जिलरी इक्वेसन भने m square plus 9m plus 18 equal to 0।
ओए,
ओ
झन्डै खाएन कपाल,
मेरो केही त डढेन नि।
छैन छैन। अर यसको सल्भ गर्दाखेरि एम वान एम टू भनेको -4
साला झन्डै परेला डढ्यो यार।
परेला भन्दा नि आँखा बच्यो भन न, के किन परेलाको माया लाग्छ,
plus root 2 j -4 minus root 2 j
आँखा त बचिहाल्छ नि,
कहाँ आँखा बचिहाल्छ भनेर।
डेन्जर आएछ यार।
I1 t। This is complementary function CF भनेको e को power minus 4t a cos root 2 t plus b sine root 2 t and I1 t, this is particular integral
exponentially decreasing sinusoidal हो नि त।
90 e को पावर 0 t लेख्ने हो यस्तोमा, d square plus 9d plus 18 भनेपछि कति आयो?
हिसाबहरू त सब बिर्सिसकेको छु दाइ।
90 बाई 18 भनेको 5 आयो। Therefore I1t भनेको I1t CF plus I1t PI भनेको e को power minus 4t A cos root 2t plus B sin root 2t plus 5। To find A and B, we have I1 0 plus भनेको के हुन्छ निकाल्नु पर्यो। अब यो फिगर हेरेर, फिगरमा inductor acts as open circuit भएको हुनाले यहाँ पनि करेन्ट जिरो, यो पनि करेन्ट जिरो हुने भयो भनेपछि जेरो आयो। Also dI1 0 plus by dt equal to, अब यो निकाल्नको लागि हामी यो इक्वेसनमा जाउँ। हो ल, यो इक्वेसनमा चाहिँ हामीले यो I1 0 plus हाल्यो भने के हुन्छ? यो जेरो भएर गयो, यो पनि जेरो भएर गयो, यो पनि जेरो भएर गयो, होइन? I2 पनि जेरो छ। भनेपछि dI 0 plus by dt भनेको के आउनु रहेछ त? 20।
20।
भनेपछि निकालौँ, यो के आउनु रहेछ? 20। अब यो इक्वेसन फोरमा put t equal to 0 plus in equation 4, फोरमा जिरो प्लस हाल्यो भने 0 equal to A into 1 plus B into 0 plus 5, और यहाँबाट आयो A equal to minus 5। Also differentiating equation 4 with respect to time, then dit by dt is equal to के हुने भयो त? E को power minus 4t A root 2 sin root 2 t, यहाँ माइनस आउँछ कसको इन्टिग्रेसन डिफ्रेन्सिएसन भएको हुनाले, b root 2 cos root 2 t, यो साइनको integration, plus minus 4 into eco power minus 4t A cos root 2 t plus B sin root 2 t। र यसमा put t equal to 0 plus हाल्दाखेरि यो भनेको के हुने भयो त? 20, होइन त?
कति लामो हिसाब।
अब यो वान भयो, यो जेरो भयो गयो, यो बी रुट टू भयो, बी रुट टू भयो, माइनस फोर, यो वान भयो, यो ए भयो, यो जेरो भयो भनेपछि four और b root 2 minus 4 into A भनेको हामीले कति निकालेका छौँ?
Minus 4 minus 5
ए भनेको यहाँ माइनस फाइभ निकालेका छौँ,
equal to
equal to 20 भयो। और b root 2 plus 20 equal to 20 आयो, which implies b equal to 0 आयो।
0
Therefore final solution of I1t is के हुने भयो त? I1t equal to e को पावर माइनस 4t, ए भनेको हामीले के निकालेका छौँ?
minus 5।
Minus 5 cos root 2 t plus b भने 0 into sine root 2 t plus 5 equal to 5 minus 5 equal power minus 4t cos root 2 t is the final solution of current।
त्यति मात्र भयो।
ल, यति निकाल्दै सकेन। कहाँ छ यहाँ रेकर्डिङ?
अब यसलाई किबोर्ड चाहिन्छ त।
यहाँबाट पनि मिल्ला नि।
अँ।